सिङ्गिङ सुपरस्टार सिजन 2 ले नेपाली मात्र नभई भारतीय प्रतिस्पर्धीहरूलाई पनि स्वागत गर्दै दुई देश बीचको साङ्गीतिक सेतु बन्ने प्रयास गरेको छ। देश विदेशबाट अनलाइन आवेदन सङ्कलन गरियो, जसमा हजारौं प्रतिभाहरूले आफ्नो गायन कला प्रस्तुत गरे। डिजिटल अडिसनको गहन मूल्याङ्कनपछि फिजिकल अडिसनको चरण सुरु गरियो, जसमा उत्कृष्ट 40 प्रतिस्पर्धी छनौट गरिएका छन्। फिजिकल अडिसनको प्रसारण चाँडै नै टेलिभिजन र डिजिटल मञ्चमा प्रसारण हुनेछ। ग्रान्ड प्रिमियर र भोटिङ राउन्ड। फिजिकल अडिसन सम्पन्न भएपछि सिङ्गिङ सुपरस्टार सिजन 2 को ग्रान्ड प्रिमियर आयोजना गरिनेछ। ग्रान्ड प्रिमियर पश्चात प्रतिस्पर्धीहरू निर्णायक मण्डलको मात्र नभई दर्शकहरूको पनि समर्थनका लागि प्रस्तुत हुनेछन्, किनकि उनीहरूको प्रस्तुतिको दर्शकीय मूल्याङ्कनका लागि भोटिङ राउन्ड सुरु हुनेछ। दर्शकहरूले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई डिजिटल माध्यमबाट भोट गरेर समर्थन गर्न सक्नेछन्। यसले न केवल प्रतिस्पर्धालाई थप रोमाञ्चक बनाउनेछ, बरु दर्शकहरूको प्रत्यक्ष सहभागितालाई पनि सुनिश्चित गर्नेछ। सङ्गीत र सपना एकसाथ। सिङ्गिङ सुपरस्टार सिजन 2 ले नेपाली र भारतीय प्रतिभाहरूलाई समान अवसर प्रदान गर्दै साङ्गीतिक प्रतिस्पर्धालाई अझ बृहत बनाउने लक्ष्य लिएको छ। प्रतिभाशाली गायकहरूले आफ्नो साङ्गीतिक यात्रा सुरु गर्ने यो महत्त्वपूर्ण मञ्चमा सबै सङ्गीत प्रेमीहरूको साथ र समर्थनको अपेक्षा गरिएको छ। थप जानकारीका लागि singing superstar season 2 voicestarnepal@gmail.com। Thank you very much.
Senior दाईहरू, जुनियर भाइ बहिनीहरू र पत्रकार सबैजना भाइ बहिनीहरू, कोही पनि दाई दिदी हुनुहुन्न है, सबैजनालाई मेरो नमस्कार, स्वागत पनि। र आज यो सिङ्गिङ सुपरस्टार 2 को मञ्चमा यहाँ आज अफिसियल अनाउन्समेन्टको दिनमा यहाँ आउनु पाउँदाखेरि, तपाईँहरूको सामु उपस्थित हुनु पाउँदा मलाई धेरै खुसी लागेको छ। र अझ म मेरो दाजु हरिश माथेमा दाई, विवेक श्रेष्ठ भाइसँग मञ्च सेयर गर्नु मौका पाएँ, त्यसको लागि पनि म एकदम धेरै खुसी छु। र यो सिक्ने र सिकाउने क्रम चाहिँ जिन्दगीभर सास रहन्जेल रहिरहन्छ, घाट नपुगेसम्म रहिरहन्छ। कुनै कसैले जानेको चिज कसैले सिकाउने र कसैले नजानेको छ भने सिक्ने चिज। म आफू पनि म्युजिकमा लागेको 32 वर्ष भइसक्यो, तर पनि आफूभन्दा जुनियरहरूसँग पनि म सिकिरहेको हुन्छु, सिनियरहरूसँग पनि सिकिरहेको हुन्छु। यही क्रममा र यो माहौलमा यसलाई अब आउने नयाँ गायक गायिका भाइ बहिनीहरूको लागि उहाँहरूको मञ्चमा उहाँहरूलाई साथ दिनुको लागि एउटा भनौँ न जजको भूमिकामा म आउन पाएँ यो दोस्रो सिजनमा पनि। त्यसको लागि म एकदम आफूले आफूलाई अहोभाग्य म मेरो ठान्दछु। र यसलाई चाहिँ अब भर्खर अहिले हाम्रो एउटा चाहिँ एउटा भनौँ उहाँहरूलाई छान्ने काम चाहिँ सकिएको छ र धेरै चाँडो रिलिज हुँदैछ अब यो टिभीमा र सामाजिक सञ्जालहरू रिलिज हुँदैछ, त्यसको लागि म पनि पर्खिरहेको छु। र आगामी दिनहरूमा उहाँहरू जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूबाट उत्कृष्ट गीत सङ्गीतको तपाईँहरू जस्तै म पनि आशा गरेको छु र म सबैलाई यो मञ्चबाट शुभकामना दिन चाहन्छु। Thank you very much.
First सिजनमा त म सहभागी हुन पाइनँ र यो सेकेन्ड सिजनदेखि एज अ जजको रूपमा म पनि यस कार्यक्रममा संलग्न भएको छु र आशा छ यो कार्यक्रमले, सिङ्गिङ सुपरस्टारले चाहिँ नेपाली म्युजिक सङ्गीतमा, नेपाली म्युजिकको एउटा डेभलपमेन्टमा चाहिँ एउटा धेरै ठुलो भूमिका खेल्नेछ भन्ने मैले आश लिएको छु र नयाँ नयाँ ट्यालेन्टेड सिङ्गर्सहरू यो नेपाली सङ्गीत जगतमा आउनेछ भन्ने पनि म आशावादी छु। र यसपालिको सिजनमा धेरै राम्रो गायक गायिकाहरूले प्रतिस्पर्धा गर्दैछ। अब हेरौँ विनर को हुन्छ, त्यो त पछि भविष्यमा थाहा हुने नै छ। र म यो कार्यक्रमको, यो सिङ्गिङ सुपरस्टार सिजन 2 को भव्य सफलताको लागि म हृदयदेखि नै कामना गर्दछु। र अरू बाँकी कुराहरू त सञ्जय भाइले पनि यहाँहरू समक्ष राख्नुभयो। यहाँहरू जति पनि आइदिनु भयो, पत्रकार साथीहरू, अरू मेरो साथीभाइहरू, इष्टमित्रहरू, यहाँ आफ्नो टाइम समय हामीलाई दिनुभयो, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much. Thanks.
धेरै धेरै धन्यवाद छ। अब म विवेक दाईलाई एउटा प्रश्न, अब तपाईँहरूको तर्फबाट एउटा प्रश्नसहित दाईको कुरा पनि सुनिहालौँ। सँगसँगै एउटा प्रश्न, यो गायन प्रतियोगिता अथवा यस्ता खालका कम्पिटिसनहरूले नयाँ प्रतिभाहरूलाई कस्तो खालको अवसर प्रदान गर्छ? सँगसँगै तपाईँको, किनभने तपाईँ पहिलादेखिबाट पनि हुनुहुन्छ, गायन मात्रै नभइकन त्यो एउटा अनुभव पनि छ। दाइ प्लिज एकैचोटि।
धन्यवाद संजोग। सबैभन्दा पहिले त सम्पूर्ण अग्रज र अनुजलाई र सम्पूर्ण पत्रकार साथीभाइ बहिनीहरूलाई चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पहिला त प्रश्नको उत्तर नै दिइहालेँ। जस्तै कि हामीले कार्यक्रमको सुरुमै सन्जोग भाइले भन्नुभयो कि पहिला हाम्रो पालीमा यो खालको अपर्च्युनिटिजहरू थिएन नि त। हामीहरूलाई त्यति बेलाको जुन एउटा हाम्रो स्ट्रगलको चाहिँ नि इतिहास हो, त्यसको दाँजोमा अहिलेको पुस्ताको भाइ बहिनीहरूलाई चाहिँ नि धेरै माध्यमहरू चाहिँ नि अहिले शुभ अवसरहरू प्रदान भइरहेका छन्। सो त्यसलाई उहाँहरूले जुन खालको अपर्च्युनिटीको रूपमा लिनुभएको छ त्यो एकदमै स्वागत योग्य हो। तर त्यसले एउटा कुरा के च्यालेन्ज चाहिँ अगाडि पैदा गरेको छ भन्दाखेरि म्यानुफ्याक्चर सिङ्गर चाहिँ हुनु भएन, किनकि हामीले प्लेटफर्म प्रदान गरिसकेपछि त्यहाँबाट उत्पादन भएका चाहिँ नि प्रतिभाहरूले त्यसपछि बल्ल उहाँहरूको स्ट्रगल स्टार्ट हुन्छ कि कार्यक्रममा जित्नु हार्नु त्यो आफ्नो ठाउँमा होला, तर यदि कोही विजेता भइसक्नु भएको छ भने पनि उहाँहरूको त्यो स्ट्रगल स्टार्ट हुने पोइन्ट चाहिँ त्यहाँबाट हो। त्यो एउटा मञ्चमा त्यति बेला कसले राम्रो गायो भन्ने आधारमा मात्रै विजेता घोषित हुने हो नि त। त्यो आधारमा चाहिँ नि जसले विजेता हुनुहुन्न उहाँहरूले पनि धेरै राम्रो गरेको उदाहरणहरू हामीले पाउँछौँ। सो त्यसले गर्दाखेरि आगामी दिनहरूमा अपर्च्युनिटी सँगसँगै धेरै ठुलो च्यालेन्ज पनि छ सम्पूर्ण सिङ्गर्सहरूलाई। सो त्यो च्यालेन्जको स्टार्टिङ पोइन्ट चाहिँ यो सिङ्गिङ कम्पिटिसनको फाइनल हो भन्न चाहिँ म चाहन्छु अभियसली। अनि अर्को कुरा, अब हामी एज अ जज हामीले दिने भनेको नि अनुभव सेयर गर्ने हो। हामीले बुझेको कुराहरू यत्रो वर्षदेखि दाइहरूले हामीले हाम्रो अनुज भाइ बहिनीहरूलाई चाहिँ नि आफ्नो अनुभव चाहिँ नि सेयर गर्ने हो। त्यसमा उहाँहरूले त्यो दिनमा कस्तो गाउनुभयो भन्ने कुराले विशेष भूमिका चाहिँ निर्वाह गर्ने हाल्छ। सम्पूर्ण भाइ बहिनीहरू एकदमै राम्रो गाउने भाइ बहिनीहरू आउनु भएको छ यसपालि। सो सिङ्गिङ सुपरस्टारको यो सिजन 2मा मलाई पनि एज अ जजको रूपमा उहाँहरूले जुन एउटा शुभ अवसर प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ नि अल the best भन्न चाहन्छु। Thank you.
Thank you very much. अब धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम अघि तपाईँहरूको तर्फबाट एउटा प्रश्न पनि राखिदिइहालेँ र उपस्थितिको लागि धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई। अब हामीले कार्यक्रम अलिक ढिलो सुरु गरे पनि छिटो सकियो, सकौँ कि नसकौँ भइरहेछ मलाई, किनकि अब लगभग हामी यहाँ केही खाजाहरूको व्यवस्था छ त्यतातिर सरेको हौँ र तपाईँहरूका केही प्रश्न छ भने तपाईँहरू अनौपचारिक रूपमा अब हामी टेबलमा हुन्छौँ, तपाईँहरू त्यहाँ आएर प्रश्नहरू हाम्रा आदरणीय जजहरूलाई।
कोही महिला सिङ्गरहरू स्टेजको लागि सुइटेबल हुनु भएन कि के भयो त्यो भनिदिनु।
तपाईँको एकदम प्रश्न एकदम जायज प्रश्न हो। त्यो खोजीमा हामी पनि थियौँ होइन। एउटा भनिन्छ नि महिला नभएको घरमा भूत आउँछ भन्छ नि होइन, भूत प्रेतको बास हुन्छ भनेर हामीलाई पनि त्यस्तै लाग्थ्यो है। हामीले पनि पहिलो सिजनमा त महिला हुनुहुन्थ्यो र यसपालि चाहिँ महिला कोही पनि हुनु भएन। कतिजनालाई हामीले एप्रोच गर्दा पनि हाम्रो टिमले एप्रोच गर्दा कतिजनाले भ्याउनु भएन, त्यो कारणले पनि हो। तर अब बिस्तारै अब जुन त्यो गेस्ट जजहरूमा हामीले चाहिँ त्यो स्थान, त्यो जुन चाहिँ एउटा कमी छ त्यसलाई पुरा गर्दै जानेछौँ।
मैले भनिहाल्छु, यसको उत्तर म भनिहाल्छु। म यहाँ अहिले मात्रै एमसी होइन, प्रोग्राममा पनि एमसी नै हो होइन। त्यो भएर हामी बल्ल त डिजिटल अडिसन सकेका छौँ, त्यो 4-5वटा एपिसोड मात्रै सुटिङ भएको छ। यस पछाडि थुप्रै अझै 30-35वटा एपिसोड बाँकी नै छ। अझै पनि उहाँहरू हुने सम्भावनालाई चाहिँ हामीले नकार्न चाहिँ सक्दैनौँ। कति पुरस्कार के कुरा ठुलो हो भन्ने लाग्छ भन्दाखेरि मञ्च ठुलो हो, पुरस्कार अवसर ठुलो हो, यस्ता दिग्गज व्यक्तिहरूसँग पाउने सिकाइ ठुलो हो। अब मूल्यको कुरा त केही लाखहरू अथवा केही कुराहरू त पाउनुहुन्छ, अवश्य नै पाउनुहुन्छ जितेपछि त होइन। अब स्कुलमा पढ्दाखेरि हामीले फर्स्ट भयो भने त एउटा कापी पो पाउँथ्यौँ त, तर त्यसको सान फर्स्ट भएको सान त छुट्टै हुन्थ्यो नि, हो त्यही सान पाउनुहुनेछ होइन, के के हो। Thank you very much यहाँ सबैलाई उपस्थितिको लागि र हार्दिकताको लागि। यो कार्यक्रम अबलाई यही सकिएको जानकारी गराउँदैछु। Thank you दाइहरू।